एलन मस्कतिर राख्ने उसले के भन्यो त भन्दा चाहिँ यी दुईटा गाडीले चाहिँ कर्मचारी तपाईँको चाहिँ डिस्ट्रोय गरिदिन्छ। अलि अघिल्लो दिन मैले यहाँ एक हप्ता अगाडि कुराहरू गरेको, एक हप्ता अगाडि चाहिँ एयरफोर्सको कमान्डर इन चिफ पनि खोज्दैछ, 6000 जना चाहिँ रेभेन्यूको स्टाफ खोज्दैछ होइन। त्यो खोसेको मान्छेहरूको लिस्ट हेरेको थिएँ मैले, कति मान्छे खोसेको होला होइन, कति त डिपार्टमेन्टै खारेज छ, तपाईँलाई थाहा होला। मैले भन्न खोजेको यस्तो बेलामा त हामी कहाँ पनि त्यसको छिटा आइपुगेको छ, नेपालमा पनि त्यो छिटा आयो। विश्वव्यापी रूपमा ग्लोबल सेटिङको छिटा हामीलाई पनि पर्यो। र हामीलाई के एउटा के आरोप लाग्यो त भन्दा कर्मचारी तन्त्रले आफूले जाने अनुसार काम गर्छ, राम्रोसँग काम गर्दैन, अरूको लागि काम गर्नेले मनै दुखाएर कहाँ काम गर्छ त भन्ने किसिमको एक प्रकारले त्यसरी आलोचना गरिन्छ। र यो गतिशील हुँदैन, गति यसले चाहँदै चाहन्न, परिवर्तनै चाहँदैन, कहाँ आइटीको अवधारणा अवलम्बन गर्छ त नि? यस्तो किसिमको आरोप छ अरे, कर्मचारी गतिशील हुँदैन भनेर भनिएको छ। राजनैतिक रूपमा कर्मचारीलाई बलिको बोको बनाए जम्मै देशमा, हेर्नुहोस् है त, नेपालमा मात्रै होइन नि, अरू देशहरूमा पनि कुनै अस्चिलो पऱ्यो भनेदेखि होइन कर्मचारीले गरेको यो काम, कर्मचारी नै यस्तो छ त, मैले धेरै गर्न चाहन्थेँ, खालि यस्तो कुराहरू मात्रै भनिएको छ। नेपालको पछिल्लो कुराहरू गर्दा त तपाईँको चाहिँ शाखा अधिकृतलाई कारवाही हुने अनि तपाईँको चाहिँ मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूलाई, मुख्य सचिवलाई कारवाही नहुने त थुप्रो कुराहरू छ। कतिपय कर्मचारी साथीहरूले भन्न सक्नुहुन्न, उहाँको मनले त भनेको छ नि यो कुराहरू। सुधारका प्रयासहरू क्षमता केन्द्रित मात्रै भए मनोबल।
किन आउनुभयो भन्दाखेरि उहाँको एजेन्डा पास गर्नुपर्छ, दिपकले लगेको त्यहाँ एउटा आफूले निर्णय गर्नु भने हामी आएर गरिदियो भने आफू त्यहाँ जोगिन्छ कि भन्ने हिसाबले होला, अथवा सहयोगी हुन्छ भन्ने हिसाबले होला। यो हेर्दाखेरि अनि त्यस्तै अब यो ढुङ्गागिटी बालुवाको चाहिँ यो पहिलेदेखि नै अलिकति जानेको ठाउँ पनि होला। अच्छा, अहिले फेरि पहिले जिबिसीले लाउँथ्यो, अहिले सबै पालिकाले लाउने भयो। अनि अब जिल्ला समन्वयको प्रमुख चाहिँ
कुरा के भने यो हामी सबैजनाले काम गरिरहेकै छौँ। हामी अब न शनिबार पनि काठमाडौँ नआइकन यहीँ बस्छौँ, बिहानदेखि बेलुकासम्म काम गर्छौँ होइन, हामी सबै काम गर्छौँ। तर हाम्रो छवि बाहिरको मान्छेले अरूले हेर्दाखेरि यो कर्मचारीले राम्रो काम गरेछन् हो, हामीले पनि सेवा दिइरहेछन् भनेर भन्छन् कि भन्दैन होइन। अब त्यसलाई चाहिँ एउटा यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले एउटा रिपोर्ट निकाल्छ होइन, करप्सन पर्सेप्सन इन्डेक्स भनेको त्यो अघि जुन सरले प्रस्तुत देखाउनु त्यो छवि भनेर देखाउनु भएको थियो नि, त्यो चाहिँ त्यसले हामी कहाँ करप्सन कस्तो छ, सेवा प्रवाह कस्तो छ भनेर भन्ने होइन, त्यसले पर्सेप्सन के छ भन्छ क्या, नामै करप्सन पर्सेप्सन इन्डेक्स भनेको पर्सेप्सन इन्डेक्स हो। त्यो पर्सेप्सन इन्डेक्समा हामीले अहिलेसम्म विगत 8-10 वर्षदेखि हेऱ्यौँ भने 30, 32, 33 यस्तै यस्तै नम्बर पाइरहेको छौँ क्या हामीले। त्यसमा 50भन्दा घटी नम्बर आयो भने त हामी फेलै हो, तर 30-32 मात्रै पाइरहेको छ होइन, पाइरहेको छौँ। भनेपछि हाम्रो छवि चाहिँ बाहिरको मान्छेको राम्रो छैन भन्ने एउटा पुष्टि चाहिँ त्यही रिपोर्टले गर्छ। अब किन राम्रो छैन भन्दाखेरि हेर्नु है, जस्तै त्यही सेम रिपोर्टले नि त्यो नर्वे, फिनल्यान्ड, डेनमार्क, स्विडेनको चाहिँ 98, 97 देखाउँछ, 99, हाम्रो चाहिँ 32 देखाउँछ क्या। किन देखाउँछ भन्दाखेरि त्यो करप्सन भन्ने कुरा, यो सेवा प्रवाहमा समस्या भन्ने कुरा हामी कहाँ मात्रै हुँदैन, संसारमा जहाँ पनि हुन्छ क्या। त्यहाँको मान्छेलाई नि अब त्यो त्यही ट्रान्सपेरेन्सी इन्टरनेसनल मान्छे नर्वेमा गएर त्यहाँ चाहिँ त्यो क्वेसन एयर बनाएको हुन्छ, अनि त्यसलाई यसो सोध्दै गयो भने अब ल तपाईँको विचारमा चाहिँ यो कर्मचारीहरू कति भ्रष्टाचारी छन् भनेर नर्वेको मान्छेलाई सोध्यो भने नर्वेको मान्छेले के भन्छ, हामी कहाँ करप्सनको केस यति यति गयो, कर्मचारी यति छन्, यतिलाई मुद्दा चलेको छ, यतिलाई लगेर पक्रिएको छ, त्यहाँ पनि यस्तो मुद्दा चले पक्रियो त्यहाँ पनि भइरहेको हुन्छ नि होइन। हामी कहाँ 2% जति कर्मचारी भ्रष्टाचारी छन् भन्छ त्यो नर्वेको मान्छे। अनि नेपालतिर आएर सोध्यो भने त्यही क्वेसन बोकेर जनतालाई क्या तपाईँको विचारमा यहाँ कर्मचारीहरू कति भ्रष्टाचारी छन् सोध्यो भने के भन्छ नेपालको मान्छे, सबै कर्मचारी चोर फटा भ्रष्टाचारी मात्रै भन्छ हो क्या। यहाँकोले सिधै 99मा चिनो लाउँछ यस्तो, उहाँ 2मा चिनो लाउँछ, यहाँ 99 चिनो ल त्यही क्वेसन त्यही हो। भन्दाखेरि के हो भने त्यहाँको मान्छेले त्यसरी हिसाब गरेर भन्छन्, यहाँको मान्छेले ब्ल्याङ्केटली हामीलाई नराम्रै भन्छन् क्या। अब यो भन्नलाई नि अब यो सुधार के गरी गर्ने भन्ने कुरा जुन सरको प्रतिक्रिया आयो नि, साना साना कुराहरूले छवि बिग्रिँदो रहेछ क्या। कसरी बिग्रिँदो एउटा
यस्तो कुराहरू गर्न सक्यौँ भनेदेखि राम्रो हुन्छ। अलिकति सुरुवात तपाईँहरूले नै गर्नुभएको छ, ललितपुर महानगरले गरिरहेको छ त्यो कुराहरू अहिले होइन। त्यो गर्न पायो भने हुन्थ्यो भन्नु खोज्छु मैले होइन। तपाईँलाई थाहा छ काठमाडौँमा तपाईँको चाहिँ सबैभन्दा बढी महिला हिंसा हुने ठाउँ बस हो, सार्वजनिक बस होइन। तपाईँलाई थाहा छ नि त, विशेष गरी अर्बेन्सी केटाहरूले महिलाहरूले त्यहाँ बुलिङ गर्छ, ऱ्यागिङ गर्छ, ट्यागिङ गर्छ, के के गर्छ, के के गर्छ, छोडिदिनुहोस् होइन। उहाँहरूले बताउँदा पनि बताउनुहुन्न यो कुराहरू, तर उहाँहरूको फेसबाट हामी त्यो कुराहरू देख्न सक्छौँ। एउटा महिलाले लेखेको कथा मैले हेरेँ, त्यो उहाँलाई धेरै टिज गरिएछ, म साहित्य पनि लेख्छु। त्यो पुरुषहरूलाई उहाँले यति गाली गरेर लेखिदिनु भयो नि त सभ्य भाषामा, दिमागभरि लिङ्ग भएका पुरुषहरू भनेर कथा लेखिदिनु भयो।
मलाई चाहिँ चेरी बाबुजीले एउटा सानो फ्रेमवर्क बनाइदिए त भन्नुभएको थियो। तपाईँले यो कुराहरू गर्नुहोस् है त। तपाईँले सुरुवात गर्ने के त भोटेकोशी त होइन, काठमाडौँ पालिका महानगर अथवा ललितपुर महानगरमा चाहिँ त सानो कुराहरूबाट हामीले सुधार गर्न सक्दो रहेछौँ होइन। यस्तो हामीले चाहिँ के हो, त्यहाँको लोकल रियालिटी छुट्टै हुन्छ है, प्रत्येक ठाउँको लोकल रियालिटी छुट्टै हुन्छ, त्यस कारणले लोकल गभर्मेन्ट बनाएको हो। हामीले त्यो कुराहरू ध्यान दियौँ भने हुन्छ जस्तो लाग्छ होइन। अब तपाईँको चाहिँ अरू कर्मचारीको समस्याहरू लगभग छँदैछ। अब यो त एउटा ठुलो प्रश्न उठाउनु भएको छ, यो चाहिँ सङ्घीय सरकारको कामातले पनि रिपोर्ट गर्छ, सरहरूले रिपोर्ट गर्नुहुन्छ। स्कुल धेरै, विद्यार्थी कम, शिक्षक धेरै होइन, विद्यार्थी कम, यस्तो भएको छ। सहकारी संस्था धेरै, सहकारी कम होला, मानिस कमहरू होला। अब भनेपछि रिम्यापिङ चाहिँ गराउनु पऱ्यो हामीले। विद्यालयको म्यापिङ कति चाहिन्छ त हामीलाई? सडकको म्यापिङ मात्रै होइन, विद्यालयको पनि म्यापिङ गर्नु पऱ्यो नि त। सरकारको रिसोर्स बचाउने हो कि हामीले यो कुराहरू गर्नुपर्छ भने मैले हाम्रो चाहिँ तपाईँको चाहिँ यो अनुसन्धानको सरले चाहिँ यो टोपोग्राफी र विपदको कुराहरू गर्नुभएको छ। एग्री, मैले केही पनि भन्नु छैन, तपाईँले राम्रो एउटा पार्श्व चित्र देखाउनु भयो जिल्लाको होइन। हाम्रो प्रकाश सरले चाहिँ, पूर्वाधारको सरले चाहिँ प्लानिङको नर्म्सको कुराहरू उठाउनु भएको छ। प्लानिङको नर्म चाहिँ सङ्घले नै राम्रो गरेन, सङ्घले राम्रो नगरेको कारणबाट त्यसको डाउनलोड चाहिँ पालिकामा भएको छ। नन इन्जिनियरिङ कामहरू मैले यो बागमती प्रदेशको चाहिँ दोस्रो पिरियडिक प्लान मैले बनाएको थिएँ। त्यो बेलामा सबै मेयर साहब, उपमेयर साहब, मन्त्रीज्यू, मुख्यमन्त्रीज्यूहरूलाई राखेर भनेको थिएँ, तपाईँहरू डोजरी विकास भन्छ क्या होइन, नन इन्जिनियरिङ डेभलपमेन्ट भनौँ न, जाँगला व्यापारीको बाटो तोड्ने हो, तलबाट पहिरो लड्छ, माथिबाट ऊ जान्छ इत्यादि हुन्छ। उहाँले भनेको जस्तो बर्खाले त विकास नै लग्यो, सक्यो, नोहेर होइन कि विकासले विनाश निम्त्यायो, शरणार्थी बनायो। यस्तो कुराहरू चाहिँ हुन नदिनुको लागि त्यो कुरा प्रोक्युरमेन्ट एक्टको कुराहरू, प्रोक्युरमेन्ट मैले अघि सरहरूसँग कुरा गर्दै आएको थिएँ बोर्डमा, प्रोक्युरमेन्ट एक्टको समस्या होइन हामीलाई, प्रोक्युरमेन्टको भावनाको समस्या हो क्या त्यो। एक्ट त सरकारले सम्बोधन 13 पटक त नियमावली सम्बोधन गरिसक्यौँ नि हामीले, यहाँलाई थाहा छ नि त। कुन चाहिँ चाहिँ समाउने होला भन्ने नै हामीलाई एकपटक त तिनवटा त यस्तो भयो, एकै वर्षमा 3 पटक गरेपछि कुन चाहिँ सम्बोधनलाई समाउने होला यस्तो पनि पऱ्यो। त्यस कारण चाहिँ नीतिको अस्थिरता पनि भयो। अब कोषमा त राम्रो छ, कोषको चाहिँ हाम्रो महेशजीले चाहिँ भन्नुभयो लेखा कर्मचारी साह्रै कम भएको, मलाई लाग्छ म महालेखा भएको बेलाको भन्दा सुध्रेको छैन होइन।
राम्रै रहेछ। चलेकै छ।
मैले चाहिँ तपाईँको चाहिँ श्री साहबको उसमा चाहिँ कारागारमा भएको चाहिँ लेखापाललाई दुईवटा पालिकाको जिम्मा दिएको थिएँ सोलो, किन त भन्दा चाहिँ काम छैन।
रिपोर्टिङ गर्ने ठाउँ
अनि त्यो बेलामा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ लिपुपिके गयो त्यहाँको मान्छे, 2 दिन त लाग्यो होला, एक दिन काम गर्यो, खोजेको ठाउँमा त्यो मान्छे भाइ भेटिँदैन, त्यो साथी भेटिँदैन। यो उदयपुरमा पनि त्यस्तै पऱ्यो, धेरै ठाउँमा त्यस्तो पऱ्यो। त्यस कारणले गर्दा लेखाको समस्या साह्रै ठुलो समस्या छ। यही बेलामा फेरि लेखाले के गर्यो त भन्दा चाहिँ यहाँ त भइसकेको रहेनछ, कोशीमा अरू अरू प्रदेशमा चाहिँ के गर्यो, यो उसमा सुदूरपश्चिममा चाहिँ प्रदेश कोष लेखा निमित्त कार्यालय खोलिदियो। एउटा निकायलाई काम पुगेको छैन अर्कोलाई खोलिदियो। बरु एउटै छाताबाट प्रदेशको काम पनि, पिटिएसएको काम पनि, टिएसएको काम पनि होइन, पिएलएमबिएसको काम पनि, एलएमबिएसको काम पनि एउटै अम्ब्रेलाबाट गर्न किन नहुने र? आखिर हामी दुईजना लेखाधिकृत हो नि त, उहाँ प्रदेशतिर पर्नुभयो, म चाहिँ सङ्घतिर परेँ, एउटै प्रोफेसन। त्यस्तो कुराहरूमा अलिकति कामहरू गर्नुपर्छ। र आलेपको सत्य समस्या चाहिँ आलेपको समस्यामा चाहिँ कानुन बनाउने बेलामा हामीले आलेपलाई छुट्टै उपसमूह बनाउने सोच राखेर बनाएको हो। तर सरकारले ओएनएम गरेर चाहिँ 128 जना कर्मचारी थप चाहिएको थियो, सरकारले ओएनएम पास गरिदिएन। यो म महालेखा मित्रहरूलाई के भने नगरिदिएको कारणबाट राजस्वको चाहिँ पास भयो त्यही दिन, हाम्रो कटाइदिएछ, लेखाको कटाइदिएछ। त्यो अलिकति असिलो छ, यो असिलो केही वर्ष रहन्छ नै त्यो, किनभनेदेखि ठुलो धेरै कर्मचारीहरू, यसलाई अब हामीले केले कम्पेन्सेट गर्ने भन्दा चाहिँ डिजिटल सर्भिसमा हामी गएका छौँ होइन। 100% डिजिटल सर्भिस भइसकेपछि हामी त्यसलाई कम्पेन्सेट गर्न सक्छौँ, हाम्रो अग्रसरताबाट त्यो गर्ने भन्छु मैले होइन। हाम्रो प्रभा बहिनीले चाहिँ यो चाहिँ के भन्नु हो, डिजिटाइजेसन वनमा गरेकै छैन। सामुदायिक वन राम्रो बनाउनुपर्छ हामीले। वन भनेको तपाईँको चाहिँ हाम्रो लाइफ सपोर्ट सिस्टम दिने ठाउँ हो त्यो होइन त। फेरि यो त जिल्ला त तपाईँको चाहिँ जराजरी पुरस्कार पटक पटक पाएको जिल्ला हो नि त यो अघि। यो त तपाईँको चाहिँ यो सामुदायिक वनमा चाहिँ उल्लेख्य, अहिले त सामुदायिक वन अलिक विकृत छ, त्यस कारणले गर्दा चाहिँ यो ठिकै छ, कर्मचारीको त अभाव त छ, यो ठिक छ। हाम्रो धेरै कुराहरू चाहिँ हाम्रो चाहिँ समाप्त गरेर चाहिँ दिवसजीले चाहिँ राम्रो कुराहरू भन्नुभएको छ। अहिले संहिता भनेको चाहिँ मैले भन्ने गर्छु, संहिता भनेको चाहिँ कोअर्डिनेट बट not subordinate भन्ने सिद्धान्त हो क्या त्यो। हामी सबै सँगै छौँ तर कोही पनि कसैको मातहत छैनौँ। पालिकाले चित्त दुखाउला भनेर रेगुलेसनको नियमन हो नि त, नियमन नराखेर हामीले शब्द के राख्यौँ, सूत्रलाई स्थानीय कोष व्यवस्थापन सूचना प्रणाली भनेर राख्यौँ, तर नियमन प्रणाली हो नि त्यो त।
तपाईँको चित्त दुख्छ भनेर मैले राखेको त्यो बुझ्नुभयो। पालिकाहरूलाई नियमन भन्यो भनेदेखि त सरकारलाई नियमन गर्ने भन्ने हुन्छ नि त। तर यो कुरालाई के स्पेस उहाँले नेटवर्क गभर्नेन्स भन्नुभयो नि त, कसरी दिएको छ त भन्दाखेरि चाहिँ त तपाईँले धारा 232 हेऱ्यो भनेदेखि अथवा अरू कुराहरू हेऱ्यो भनेदेखि चाहिँ हामी छुट्टा छुट्टै होइन है, मिलेर साथसाथै काम गर्ने भन्ने कुरा स्पष्ट भनिदिएको छ होइन। त्यो भन्ने कुरामा कहिलेकाहीँ अब भर्खरै संहिता लागू भएको छ, कहिलेकाहीँ चाहिँ पालिकाको साथीहरू मेयर साहबहरूले अथवा पालिकाको भन्दा पनि मैले अलि अझै कडा त प्रदेशको मन्त्रीज्यू, प्रदेशको मुख्यमन्त्रीज्यूको पाएको छु। म धेरै पटक प्रदेश समन्वय समितिमा परिषदमा पनि त काम गरेँ नि, मैले बसेर चाहिँ छलफल गर्ने प्रधानमन्त्रीज्यूको संयोजकत्वमा आउने मिटिङमा पालिकाको मेयर साहबले भरे कम कुरा उठाउनुहुन्छ, थोरैले मात्रै बढी उठाउनु, त्यहाँ त आक्रामक रूपमा उठाइदिनुहुन्छ। हाम्रो मातहतमा पालिका आउनु पर्यो, सुन्नुभयो, सङ्घमा बार्गेन गर्ने, प्रदेशले पालिकालाई म अन्डरमा राख्ने, त्यो होइन। हाम्रो संविधानले त्यो चाहेकै छैन। मैले एउटा उदाहरण दिएको, तपाईँको चाहिँ एउटा मात्रै उदाहरण दिएको, अनि मैले सक्छु, म धेरै बोल्दिनँ। तपाईँको अनुसूची 5 मा हेऱ्यो भनेदेखि सहकारी क्षेत्रको हेरेको सहकारी नियमन भनेको छ है। अनुसूची 6 मा भन्यो सहकारी संस्था भन्छ, अनुसूची 7 मा भन्यो भने तपाईँको चाहिँ सहकारी संस्था भन्छ, के अरे सहकारी भन्छ। अनुसूची तपाईँको चाहिँ 8 मा भन्यो भने सहकारी संस्था भन्छ, अनुसूची 9 मा भन्यो सहकारी भन्छ। सहकारी संस्था, सहकारी नियमन र सहकारी किन भनेको होला? त्यो नियमन तलबाट चाहिँ जुन साझा अधिकार छ, शिक्षामा पनि त्यही छ, भूमि व्यवस्थामा पनि त्यही छ होइन। भूमि व्यवस्थामा के भन्छ? भूमि नीति सङ्घको भन्छ, भूमि व्यवस्था प्रदेशको भन्छ, जग्गाधनी प्रमाण पूर्जा स्थानीय पालिकाको भन्छ। त्यो भनेको के त नि? भनेको मतलब तिमीले भूमि नीतिको पार्ट हो नि जग्गा व्यवस्थापन पनि, त्यो पनि भनेपछि मिलेर काम गर भनेको रहेछ। त्यो मिलेर काम चाहिँ कसरी गर्ने रहेछ त? उहाँ चाहिँ हाम्रो गार्जियन, म चाहिँ भाइ, उहाँ झन् सानो भाइ भनिसकेपछि मलाई पनि काम, म प्रदेशको भाइ, उहाँ पालिकाको भाइ, उहाँ चाहिँ तपाईँको सङ्घको मेयर, तपाईँको चाहिँ प्रधानमन्त्रीज्यू भनौँ न, सङ्घको चाहिँ कार्यकारी अधिकृत भनेपछि मैले उहाँको काम चाहिँ मैले नसकेको बेलामा मेरो काम पनि उहाँले गरिदिने हो, सक्ने भएपछि त मेरो बुबाको दाजुको काम त मैले गरिदिने हो नि त। हाम्रो संहिताको सिद्धान्त भनेको सहशासनको सिद्धान्त हो। त्यो घर परिवारको सक्ने बेलामा बच्चाको काम पनि सकेन भने बुबाले गरिदिने, बच्चाले सक्ने भएपछि यङ भएपछि बुबालाई तिमी सिम्बोलिक रूपमा तिमी बस है म गर्ने भनेर। यो कुराहरूमा चाहिँ तपाईँको सङ्घले अलिकति ध्यान दिनुपर्छ। सङ्घले त्यो ध्यान दिनुको लागि थुप्रै संयन्त्रहरू बनाएको छ, फङ्सन नभएको थियो, बुझ्नुभयो कि बुझ्दैन? फङ्सन नभएको कारण कहाँ त्यो विपद व्यवस्थापनको कुरा गृह मन्त्रालयमा सिडिओले हेरेर, के अरे सचिवले हेरेर सक्छ त नि, कहाँ सिडिओ साहबले हेरेर सक्नुहुन्छ त नि? त्यो त पालिकाको साथीहरूले वडाले हेर्ने होइन र त्यो। यस कारणले त्यो अलिकति त्यो मन मिलेको, मन नमिलेपछि चाहिँ काम पनि मिल्दैन, भाषा पनि मिल्दैन, धेरै कुरा मिल्दैन क्या। त्यो मन मिलाउनको लागि चाहिँ अलिकति काम बाँकी छ। पटक पटक म त के भन्छु त, हुन्छ नि, प्रोटोकलको व्यवस्था छैन, सिडिओ साहब ठुलो कि मेयर साहब ठुलो होइन, आफ्नो ठाउँमा सिडिओ पनि ठुलो, आफ्नो ठाउँमा मेयर पनि ठुलो नि त। त्यस कारणले गर्दा म महिनाको एकपटक त यसै गरी सिडिओ साहब मेयर साहब बसेर छलफल गर्दा पनि हुन्छ, प्रमुख प्रशासनिक अधिकृतहरू त बोलेर बसेर छलफल गर्दा झनै हुन्छ होइन, किनभने हामी त एउटै प्रोफेसन पनि एउटै हो, सबै कर्मचारीको प्रोफेसन त एउटै हो। तर सबै सङ्घको प्रतिनिधि र प्रदेशको प्रतिनिधि र स्थानीय तहको प्रतिनिधि सँगै बसेर कुराहरू गर्दा किन नहुने, भइहाल्छ नि त। त्यस्तो कुराको अलिकति सुरुवात हुनुपर्छ भन्छु। यस्तो कुराको अलिकति समन्वय चाहिँ सिडिओ साहबले गर्नुहुन्छ होइन। मैले यति भने अरू छैन मेरो भन्ने। हस्, धेरै राम्रोसँग साथीहरूले पार्टिसिपेन्ट जनाउनु भयो, म चाहिँ एकदम खुसी छु। हस्, धन्यवाद। ल।
यसले छ कि?